जय मसीह अनि नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मेरो युट्युब च्यानल हेरिराख्नुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। फेरि पनि आज फेरि पनि मैले तपाईहरूको बीचमा परमेश्वरको पवित्र वचन लिएर उपस्थिति भएको छु। आशा छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। योभन्दा पहिलेको भिडियोहरूद्वारा, वचनहरूद्वारा पनि आशिषित हुनुभएको छ भनेर म पूर्ण विश्वास गर्दछु। र फेरि पनि आज तपाईहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आज विशेष गरिकन हामी परमेश्वरको वचन साँचो आराधक कस्तो हुनुपर्छ अथवा वर्शिप लिडर चाहिँ कस्तो हुनुपर्छ अथवा उसको जीवनमा हुनुपर्ने आत्मिक गुणहरू के के हुन् त, उसले आफ्नो जीवनमा परमेश्वरलाई आराधना गर्दै गर्दा अनि मण्डलीमा भएका सयौं परमेश्वरका जनहरूलाई आराधनामा केन्द्रित गर्दै गर्दा अथवा परमेश्वरको सामिप्यतामा लिँदै गर्दा उसको जीवनमा कस्ता कुराहरू आवश्यकता पर्छन्। आज धेरै मानिसहरूले परमेश्वरको आराधना गरेको छ, धेरै मानिसहरू चाहिँ वर्शिप लिडर आराधक चाहिँ भएको हामीले देखिरहेका हुन्छौँ। तर उनीहरूको जीवनमा परमेश्वरको वचन र आत्मा र सत्यताका कुराहरू छन् कि छैनन् भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। किनभने भिडलाई र त्यो मानिसहरूको भिडको बीचमा एउटा देखाउनको निम्ति गरिने आराधना र परमेश्वर केन्द्रित आराधना धेरै फरक हुन्छ। प्रियहरू, आज धेरै मण्डलीहरूमा मानिसहरूले मानिसहरूको भिडमा, मासमा र मानिसहरूलाई एउटा देखाउनको निम्ति आफ्नो जीवनमा आराधक भएको धेरै नाटकहरू गर्ने अनि बाहिरी जीवनमा चाहिँ खोक्रो, रित्तो अनि परमेश्वरको प्रेमबाट, परमेश्वरको निगाहबाट र परमेश्वरसँगको सम्बन्धबाट धेरै टाढा गएको हामीले देख्दछौँ। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि केवल बाहिरी रीतिरिवाज होइन, आराधना भनेको बाहिरी रीतिरिवाज होइन। उसले बाहिरी कुरामा मात्रै उसले देखावटी गर्ने मात्रै होइन, तर पवित्र अगुवाईमा चाहिँ उसले परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ। उसले परमेश्वरको वचन अनुसार चाहिँ उसले आफ्नो जीवनमा परमेश्वरलाई समर्पण गरेको हुन्छ। किनभने तपाईँले यूहन्ना 4:23 र 24 हेर्नुभयो भने साँचो आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन् भन्ने कुरा त्यहाँ छ। तपाईँले बाइबललाई हेरेर पढ्नुभयो भने आत्मा र सत्यतामा चाहिँ जो व्यक्ति पूर्ण रूपमा तयारी हुँदैन, जो व्यक्ति आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्ने व्यक्ति यदि छ भने ऊ साँचो आराधक हो। यदि उसको जीवनमा आत्मा र सत्यता छैन, मानिसहरूलाई देखाउनको निम्ति, भिडहरूलाई उत्साही पार्नको निम्ति, आफ्ना अगुवा लिडर पास्टरहरूलाई चाहिँ वा यो त हाम्रो एकदम एकदम आत्मिक वर्शिप लिडर रहेछ भनेर एउटा शास्त्री र फरिसीहरूको निम्ति जस्तै गरेर एउटा देखाउनको निम्ति मात्रै त्यसले गरिरहेको छ भने ऊ कहिले पनि आत्मिक लिडर अथवा आत्मिक वर्शिप लिडर हुन सक्दैन, असल आराधक हुन सक्दैन प्रियहरू। किनभने परमेश्वरको एउटा असल र साँचो आराधकको जीवनमा चाहिँ पहिलो नम्बरमा चाहिँ आत्मा र सत्यतामा ऊ जहिले पनि आराधक हुनुपर्ने हुन्छ। अनि दोस्रोमा छ के भन्दाखेरि आज्ञाकारी र पवित्र जीवन जिउने। प्रियहरू, जब मानिसहरू परमेश्वरका छोराछोरी हुन्छन्, जब मानिसहरू आत्मा र सत्यतामा ख्रीष्ट येशूलाई विश्वास गरेर उनीहरू चाहिँ एउटा परमेश्वरमा भरोसा गरिकन मण्डलीमा आउने, विश्वासी हुने र एउटा आराधक हुने उनीहरूले यदि इच्छा गर्छन्, उनीहरू आज्ञाकारी हुन जरुरी छ र पवित्र हुन जरुरी छ। उसको जीवनमा कुनै पनि घटी कमी हुन हुँदैन, किनभने उस चाहिँ एउटा परमेश्वरलाई हजारौँ भिडहरूलाई चाहिँ परमेश्वरको सामिप्यतामा, परमेश्वरको नजिकमा, परमेश्वरसँग बातचित गर्न जाने मान्छे, लगाउने मान्छे र ऊ आफै आराधना गर्ने मान्छे भएको कारण उसले आज्ञाकारी परमेश्वरको वचन चाहिँ पालन गरेको हुनुपर्छ। यदि म वर्शिप लिडर हुँ भन्छ, उसले मण्डलीमा हुँदा चाहिँ आज्ञाकारी हुने अनि बाहिर जाँदा चाहिँ कुवाक्य निस्किने, मुखबाट गलत शब्दहरू निस्किने अनि झगडा गर्ने, रिसा डाहा डाही हुने होइन, अरूको विरुद्धमा विभिन्न कुराहरू गर्ने अनि आफू नै सही हुँ भन्ने कुरा जब त्यसले गर्छ भने त्यो कहिले पनि आज्ञाकारी हुन सक्दैन। किनभने साँचो आराधकको जीवनमा चाहिँ आज्ञाकारिता र पवित्र जीवन अनिवार्य हुन्छ। किनभने आफ्नो शरीरलाई चाहिँ भन्छ नि, रोमी 12:1 तपाईँले हेर्नुहोला राम्रोसँग वचनबाट, म सर्टकटमा भन्नेछु। रोमी 12:1 भन्छ आफ्नो शरीरलाई चाहिँ जीवित पवित्र र परमेश्वरलाई प्रिय बलिदानको रूपमा चढाऊ भन्छ। मेन कुरा भनेको के हो भन्दाखेरि परमेश्वरलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा बलिदानको रूपमा चढाऊ भन्छ। किनभने जब हामीले आफ्नो जीवनका इच्छा, आकाङ्क्षा, चाहनाहरूलाई मारेर परमेश्वरको इच्छा र आकाङ्क्षा र परमेश्वरको योजना जब हामी हाम्रो जीवनमा दिन्छौँ भने त्यो चाहिँ साँचो बलिदान हो भन्छ परमेश्वरको वचनले। त्यसैले परमेश्वरको वचनमा चाहिँ हामी दैनिक जीवनमा आराधना गर्ने हुनुपर्छ र हाम्रो जीवनमा चाहिँ दैनिक रूपबाट चाहिँ हामी परमेश्वरलाई महिमा दिने हुनुपर्छ एउटा असल आराधक भनेको। अनि पापबाट सधैँ टाढा टाढा रहने प्रयास गर्नुपर्छ। पापबाट चाहिँ हामी सधैँ नै टाढा टाढा जाने हुनुपर्छ, किनभने जीवनले परमेश्वरलाई हामीमा महिमा दिने हुनुपर्छ। हाम्रो जीवनबाट हामी जहाँ जान्छौँ, जुन ठाउँमा खान्छौँ, बोल्छौँ, हरेक ठाउँबाट चाहिँ तपाईँ एउटा साँचो आराधक भएको परिभाषा, साँचो आराधक भएको परिचय चाहिँ तपाईँले दिन जरुरी हुन्छ। अनि 3 नम्बरमा नम्र र पश्चातापी हृदय भएको हुनुपर्छ। मैले अघि नै भनिहालेँ, झगडालु होइन, डाही, रिस गर्ने, आफू मान्दै हो, आफू मात्रै ठुलो हो, म आराधक हो होइन, म चाहिँ एउटा वर्सिप लिडर हो, मैले चाहिँ परमेश्वरको समीपतामा गएको मानिस हो भनेर जब मान्छेले घमण्ड गर्छ नि, त्यो कहिले पनि आराधक हुँदैन। किनभने नम्र हुनुपर्छ, सबैलाई माया गर्ने, पश्चातापको हृदय भएको होइन, त्यस्ता कुराहरू चाहिँ एउटा असल वर्सिप लिडरमा अथवा साँचो आराधकमा हुन्छ नि। भजन सङ्ग्रह 51:17 भन्छ नि त, टुटेको हृदय परमेश्वरकोले चाहिँ टुटेको र खेदिएको हृदय परमेश्वरले तुच्छ ठान्नुहुन्न, अथवा परमेश्वरले टुटेको हृदयलाई चाहिँ के गर्नुहुन्छ, पश्चातापी हृदयलाई चाहिँ स्वीकार गर्नुहुन्छ। मैले सर्टकटमा भनिरहेको छु, तपाईँले वचनबाट हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 51:17 तपाईँले पढ्न सक्नुहुनेछ। अनि पाप र घमण्ड होइन, तर नम्रता हुनुपर्छ, गल्ती स्वीकार्ने हुनुपर्छ, परिवर्तन चाहने मन हुनुपर्छ एउटा साँचो लिडरमा अथवा साँचो आराधकमा प्रियहरू। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, नम्र र पश्चातापी हुन जरुरी छ। तपाईँले यदि वर्सिप गर्दै हुनुहुन्छ, म विशेषतः वर्सिप लिडर आदरणीय भाइ बहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु कि तपाईँ यदि साँचो परमेश्वरको आराधक हुनुहुन्छ भने तपाईँमा घमण्ड हुनु भएन। तपाईँले गल्ती स्वीकार्ने व्यक्ति हुनुपर्छ, तपाईँले परिवर्तन चाहने व्यक्ति हुनुपर्छ र तपाईँले नम्र र पश्चातापको हृदय भएको व्यक्ति हुन अति नै आवश्यक हुन्छ। अनि चौथो नम्बरमा हामी हेर्नेछौँ प्रेममा हिँड्ने। प्रियहरू, प्रेम बिना कुनै पनि कुरा सिद्ध हुन सक्दैन। आज वचनले भन्दछ कि जसले आफ्नो भाइलाई प्रेम गर्दैन, जसले आफ्ना आफन्तहरूलाई प्रेम गर्दैन, जसले आफ्ना छिमेकीहरूलाई प्रेम गर्दैन, जसले उसले आफूलाई चाहिँ अरूलाई प्रेम गर्दैन, त्यो कहिले पनि परमेश्वरको साँचो आराधक हुँदैन। जसरी ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो बिना शर्त, तपाईँ र मलाई वास्ता गर्नुभयो, तपाईँ र मलाई चाहिँ जीवन दिनुभयो, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति तपाईँका सबै पापहरूलाई चाहिँ उहाँले बोक्नुभयो। त्यसरी नै तपाईँले पनि आफ्नो जीवनमा, आफ्नो मनमा र आफ्ना दैनिक क्रियाकलापहरूमा चाहिँ तपाईँले प्रेम गर्नुपर्ने हुन्छ। अरूलाई प्रेम नगर्यौँ भने हामी कहिले पनि परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ प्रिय। त्यसैले हामीमा के हुन जरुरी छ? प्रेम हुन जरुरी छ अनि प्रेममा हिँड्न जरुरी छ। किनभने परमेश्वरलाई प्रेम गर्नु पर्ने हुन्छ, मानिसलाई प्रेम गर्ने हुनुपर्छ, क्षमाशील स्वभावको हुनुपर्ने हुन्छ होइन। अनि विभिन्न किसिमले चाहिँ सधैँ प्रेममा हिँड्ने व्यक्ति हुन जरुरी छ। किनभने साँचो आराधकमा हामीले आज के हेरेका छौँ? तीनवटा कुराहरू, चारवटा कुराहरू हेरेका छौँ। पहिलो नम्बरमा के हुनुपर्छ? आत्मा र सत्यतामा आराधना गर्ने। दोस्रो नम्बरमा आज्ञाकारी र पवित्र जीवन जिउने। तेस्रो नम्बरमा नम्र र पश्चातापी हृदय भएको हुनुपर्ने। अनि चौथो नम्बरमा चाहिँ प्रेममा अगाडि बढेको हुनुपर्ने। प्रियहरू, यदि आज तपाईँ वर्सिप लिडर हुँदै हुनुहुन्छ अथवा आराधक हुनुहुन्छ भने तपाईँको जीवनमा यी कुरा आवश्यक हुन्छन्। जब तपाईँमा प्रेम छैन, तपाईँमा पश्चाताप छैन, तपाईँ आत्मा र सत्यतामा हुनुहुन्न भने तपाईँ कहिले पनि साँचो आराधक हुनुहुन्न। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने केवल गीत गाउने व्यक्ति होइन तपाईँ, केवल मण्डलीमा जाने व्यक्ति मात्रै होइन तपाईँ, र जीवनको प्रत्येक क्षेत्रमा परमेश्वरलाई महिमा र पहिलो स्थान दिने व्यक्ति भएको कारणले तपाईँको जीवनमा चाहिँ सबैभन्दा ठुलो आशिष र तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा भक्तिको जीवन हुन जरुरी छ। र तपाईँ भक्तिमा जिउनुहोस्, प्रेममा जिउनुहोस् र परमेश्वरमा नजिक जानुहोस्, ताकि तपाईँको आराधना तपाईँको मण्डलीमा मात्र सीमित होइन, तर स्वर्गमा हुनुहुने हाम्रो पिता कहाँ पुग्न जरुरी हुन्छ। धन्यवाद।